नमस्ते, मलाई चिन्नुभयो?
खै यसो खोल्नु न।
म आरसी दानियल भाइ हो कि।
के छ?
ल
के साइक्लिस्ट मान्छेले बाइक लिएर हिँड्छ?
पहिलेबाट पनि कमेन्ट गर्नुहुन्थ्यो कि हेट कमेन्ट। म थाइल्यान्डतिर पुगेर लास्टै एक्लो फिल हुन्थ्यो, त्यतिखेर पनि ओभर हेटर्स कमेन्ट गर्नुहुन्थ्यो। ठिक छ ठिक छ होइन, हामीले आफ्नो दुःख गरेछौँ, तपाईँले आफ्नो दुःख गर्नुभएको। कोटेश्वर आएको अवस्था अब कलङ्की चोक रहेको छ। अब चाहिँ हामी यहाँनिरबाट यतामुखी जान पाइयो है। 13 लिटर आउने रहेछ है, भरेन, थोरै बाँकी रहेछ। 18 लिटरको हो कि।
हाई छोरी, कहाँ लागेको?
धुलोले धुलोले केही पनि दुखेन साथीभाइहरू है। अहिले त हामी मनकामना केबुल कारमा छु भन्ने ठाउँतिर आइसकेको छौँ। आरसी दानियल भ्लग हो कि?
तिमी त मोटरसाइकल त कता यो मोटरसाइकल त होइन।
अँ नै साइकलमा सुरुवात भइसक्न लागिसकेको छ। नारायण घाट, चितवन नारायण घाटको सिटी बाटो चाहिँ यति धेरै राम्रो रहेछ नि, यति धेरै राम्रो रहेछ नि। गड बाटो के हो, सुरु पनि भइसक्यो, कोही बाटो पिच पनि आइसक्यो।
मोबाइल हराएको हेर्ने, कहिले क्यामेरा हराउने।
कहिले क्यामेरा हराएको,
के छ, ठिक छ नि?
एकदम ठिक छ। उहाँको कोही बिग फ्यान पनि होइन, आफूले आफ्नो स्ट्रगल आफैले गर्ने हो। म पनि स्ट्रगल गरेर त्यही ठाउँदेखि उत्रेर म यो ठाउँमा आएको हो। बोलिदियो त।
बोका नि गाइस, बोका।
Hello, welcome back my new vlog everyone. सबैजनालाई स्वागत छ फेरि आरसी दानियलको न्यू ब्लगमा। र आज फेरि हामी जाँदैछौँ एभ्रिवान काठमाडौँदेखि सुर्खेतसम्मको यात्रा। र हिजो चाहिँ हाम्रो यात्रा फर्केको थियो किनकि पानी परेको थियो र आज पनि फेरि त्यस्तै भइसकेको छ। अनि हिजो फेरि फर्केर हामी रुममा बस्यौँ र अहिले फेरि निस्किँदैछौँ हामी सुर्खेततिरको यात्रामा। अनि जे होस् आज चाहिँ पानी हल्का हल्का परिसकेको छ र यता बाइक पनि लगभग सकिसकेको छ फिट गरेर। ल बाइकको सामान कहिले झिक्ने कहिले हाल्ने गर्दा गर्दा तनाव भइरहेको तनाव। अलराइट एभ्रिवान, ल अब चाहिँ हामी निस्क्यौँ अगाडि कोटेश्वरतिर। अनि बहिनी ठिक छ नि होइन? ल आज त लगभग सब सेटअप, अब एउटै सेटअप मात्रै बाँकी छ, त्यो हो राइडिङ ज्याकेट, त्यो पनि छिटै नै हुनेवाला छ। गाटो बिजी बिजी, हल्का पानी परिरहेको छ है, हल्का पानी। लगभग अस्ति पनि यत्तिकै भइरहेको थियो, अस्ति त धेरै नै भएको थियो तर कस्तो झ्याउ गरिरहेको क्या आज पानी। मैले के सोचेछु फेरि यो चाहिँ सायद काठमाडौँसम्म मात्रै होला, अगाडि चाहिँ त्यस्तो छैन होला भन्ने मेरो एउटा धारणा हो। Let's see हेरौँ। आमा प्रीति राई, प्रीति राई, प्रीति राईको ठुलो फ्यानहरू हुनुहुँदो रहेछ। मेरो पनि यस्तै फ्यानहरू बन्नु नि यार एउटा दुइटा। कोटेश्वर आएको अवस्था। अब यहाँनिर दाइ चाहिँ म ऊ यतातिर जानुपर्ने हुन्छ। आमा ट्राफिकहरू त के साह्रो छ त यहाँ त। ल कोटेश्वरको जामै साथीभाइहरू। गेम खेल्दै हुनुहुन्छ। ल साथीहरू, अहिले चाहिँ हामीले यो ह्यान्डलमा यो हाल्यौँ अनि यो चाहिँ अलि आवश्यक पनि थियो, मिलाएर हाम्रो दाइसँग 250। अनि हाम्रो दाइसँग आज लास्ट दिन, अनि यतापट्टि हाम्रो दाइहरू पनि हुनुहुन्छ। अनि के भन्न चाहनुहुन्छ हाम्रो दाइ, आज धेरै साथपछि आज छुट्न लाउँदैछौँ केही समयको लागि?
अब राम्रोसँग जाउँ, अब सँगै हामी हिँड्ने भनेको थियो, अलिकति मिलेन होइन। अब यो टाइममा म बाहिर निस्किन नि मिलेन, त्यही भएर अब राम्रोसँग जाउँ।
हजुर,
अब 2-3 महिना पछाडि फेरि अब सँगै सँगै भ्लग आउँछ, त्यही नै हो।
सँगै भेटौँला होइन,
राम्रोसँग जाउँ। अब बहिनीलाई राम्रोसँग लग, बाटोमा पानी सानी पर्छ, र्याङको
पर्न लाग्छ,
एउटा पानी नि किनिदिनु।
अनि जाउँ न।
ल हुन्छ। अनि ल यतापट्टि ल हुन्छ, हस् दाजु, खुसी लाग्यो। हस् हस् हुन्छ दाजु, ल हस्, ल ल हस् हुन्छ मेरो दा, जान्छौँ अब।
ल राम्रोसँग जाऊ, शुभ यात्रा होइन।
ल बाई बाई। ल ए सुशील दाई, ल हुन्छ। ल एभ्रिवान, अब चाहिँ यहाँदेखि लागौँ, यहाँदेखि कोटेश्वरदेखि अब कलङ्कीतिर लागौँ। होट ल जान्छौँ हामी। के हो, मैले काठमाडौँमा पहिलो ताली दिएँ होला है, यो बाटो म पहिलो ताली आएको। जे होस् एकदम राम्रो रहेछ यो हाइवे त, नसोचेको अनएक्सपेक्टेड दामी रहेछ। ल यो बाइक हेरौँ न, यो बाइक कति दामी छ यो बाइक। एडभेन्चर तर एडभेन्चर त एडभेन्चर दामी छ यार यो केटिएम एडभेन्चर पनि। अगाडि अग्लो, मलाई फेरि अग्लो बाइकहरू दामी लाग्छ कि नयाँ रहेछ भर्खरै। अनि साथीहरू मेरो चाहिँ नम्बर प्लेट भिआइपी नम्बर मगाउँदैछु है, भिआइपी नम्बर प्लेट 4वटा 9999 भएको। अनि जे होस् अरू बाइक त छँदैछ होइन, यसमाथि थपथाप गऱ्यो भने चाहिँ अझै बवाल बन्ने रहेछ के। त्यही भएर मैले जे होस् नम्बर पनि हल्का आँखा जान्छ नि त मान्छेहरूलाई, त्यही भएर मैले चारवटा भिआइपी नम्बर 99999 मगाएको छु। सबैजनाले आएपछि रिभिल पनि गर्नेछु। खतरनाक नम्बर प्लेट हाल्न जाँदैछ आरसी भाइले। सो सबैजनाले हेर्दै गर्नु होला। पछाडि सोरुमबाट होइन, हामी चाहिँ यतामुखी जानेवाला छौँ त्यहाँ माथि पुलबाट। अनि यहाँनिरको सोरुम चाहिँ चाइनाले बनाएको थियो है साथीभाइ, चाइनाले। अनि जे होस् एकदम खतरनाक छ, लगभग काठमाडौँमा बस्नुहुने सबैजनाले देखिसक्नु भयो होला यो सोरुम के। अनि यहाँ चिन नेपाल बिच निरन्तर मित्रता कायम रहोस् भनेर यहाँ चाइना भाषामा पनि लेखेको छ, नेपाली भाषामा पनि लेखेको छ, चाइना भाषामा चाहिँ चाङचाङ छुङचाङ छुङचाङ छ्याङचाङ लेखेको छ। ल अब यहाँनिर चाहिँ यो कलङ्की चोक रहेको छ। अब चाहिँ हामी यहाँनिरबाट यतामुखी जान पाइयो है त। अनि ल त्यही नै हो कलङ्की चोक। जतिजना पनि काठमाडौँबाट हेरिरहनु भएको थियो, माया गर्नुभएको थियो, सबैजनालाई thank you so much for watching. सबैजनालाई subscribe, don't forget to my channel, please subscribe everyone, everyone let's go. सबैजनालाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला भन्दै त्यही नै हो। अब चाहिँ काठमाडौँबाट पनि बढाम, काठमाडौँ कलङ्कीबाट पनि बढाम अगाडितिरको यात्रामा सबैजनाले हेर्न नछुटाउनु होला आरसी दानियलको ब्लग। काठमाडौँ मात्रै होइन, अब चाहिँ अब घर पुग्दा बित्तिकै म डोल्पातिरको यात्रा नै निस्किने भन्ने पनि सोचिरहेको छु। पहिलो कुरो बहिनीलाई छोडौँ, बहिनीलाई घर छोडेपछि आनन्द हुन्छ क्या, तनाव दिन्छ नि नानीले पनि। राइट एभ्री वान, अहिले चाहिँ हामी आइसकेको छौँ नागढुङ्गा भन्ने ठाउँ नजिकै आइसकेको छौँ। अनि आम्मामा यतापट्टि हेर्नु त के साह्रो जाडो गरेको थियो, यता त जाडो चिसो अँधेरो पुरै तुइरो लागेर क्या, ढुडी लागेर। आज पानी पर्ला जस्तो छ है, पानी पर्ला जस्तो छ। अब केही सहर पनि अब सहरभन्दा बाहिर निस्किसकेको छौँ। अनि साथै अब चाहिँ गल्छी यताउति अब ओह्रालो छ। अनि त्यसपछि हामी चाहिँ एकदमै कन्फ्युज छौँ साथीहरू, हामी चाहिँ पोखराबाट जाऊँ कि काठमाडौँबाट जाऊँ भन्ने भएको छ। Let's see, अब नानीलाई पनि पोखरा पनि एकतालि भिजिट गराउनु पाए हुन्थ्यो भन्ने भइरह, किनकि अहिले धेरै जिल्ला घुम्छ नि त नानीले, सानैमा यति धेरै जिल्ला घुम्यो है भन्ने हुन्छ हाम्रो बहिनीलाई। त्यही भएर मैले त्यो प्लानले पनि सोचिरहेको छु। लगभग बढी भनेको 200 किलोमिटर फरक हो, 200 किलोमिटर भनेको पनि लगभग 3000 जति, 3000 जति ओभर तेलको चार्ज 3000 जति खर्च हुनेवाला छ। अब के गरौँ भन्ने प्लान छ। अहिले क्यास मैले 3500 बोकेको छु यहाँ तेल हाल्नको लागि। अघि त्यहाँ मसँग फेरि मोबाइल ब्याङ्किङ मात्रै छ। अनि लगभग यो फुल ट्याङ्की हाल्नलाई चाहिँ 3700 बराबरको तेल खान्छ क्या, 3700, 3800, अस्ति 2900को नै 3900को खाएको नै 3900को अस्ति खाएको। अस्ति फर्केको थियौँ है हामी अस्ति, र आज चाहिँ फर्किने होइन, सरासर जाने हो। तर लास्ट प्रदूषण छ त यहाँ त, के हो ओभर कालो धुवा निस्कियो कि। हुन त यहाँनिर गाडीहरू धेरै हिँडेर पनि हो, आँखा दुख्ने कालो निस्कियो कि। यो यहाँनिरको बाटो चाहिँ एकदमै हल्का प्रदूषणै लाग्छ है, किनकि यहाँनिर ठुल्ठुलो ट्रकहरू गाडीहरू हिँडिरहन्छ अनि साथै कालो धुवाहरू पनि फालिरहन्छ नि, त्यही भएर एकदमै धेरै प्रदूषण छ हावाहरू चाहिँ। सरर अब ओभरट्याक हानौँ अनि लाग्नुपर्छ। लाइसेन्स चाहिँ छैन है, अब गएर बनाउनु पर्नेछ। अनि एकजना धेरैजना दाजुहरूले चाहिँ बहिनीलाई हेलमेट लगाइदेऊ न भन्ने कुरा गर्नुभएको थियो। अनि बहिनीलाई हेलमेट त लाउने सोचेको, अब धेरै सधैँ ट्राभलमा हिँड्ने भइदिए त एउटा कुरा हुन्थ्यो। अनि अब चाहिँ घर गएर बस्ने हो नि त सिधै, त्यही भएर चाहिँ हेलमेट चाहिँ यसलाई नकिनिदिने प्लानमा छु। अनि अर्को कुरा लाइसेन्स छैन भाइ बिस्तारै चलाऊ भन्नुभएको थियो। ठिकै छ दाजु, म बिस्तारै चलाउँछु, त्यस्तो रफ चलाइ चाहिँ छैन मेरो। अनि साथै बहिनी पनि छ नि त, अलि डर त लागिहाल्छ। अनि त्यही नै हो, thank you so much. सबैजनाले मिठो मिठो कमेन्ट पनि गर्नुहुन्छ अनि खुसी लाग्छ हजुरहरूको कमेन्ट देखेर नै अगाडि बढ्ने हौसला अनि आफूले सुधार्ने पर्ने कुराहरूमा धेरै सुधार आउन म कोसिस गर्नेछु कि। बहिनी हात त्यस्तो नगर है, गाडी ठ्याक्क आउँछ। ल त्यही नै हो, अब चाहिँ बढौँ अगाडि न्युट्रलमा सरर। अब हामीले ओह्रालो छ भने किन फोकटमा पैसा खेर फाल्ने भन्ने लाग्छ क्या मलाई त साथीभाइहरू। अनि भ्लग चाहिँ नर्मली कति मिनटको हुनुपर्छ साथीभाइहरू? मलाई चाहिँ जहाँसम्म लाग्छ मैले चाहिँ 1 घन्टाकै हालिदिनु मन लाग्छ क्या, 1 घन्टा लगभग 1 घन्टाको सबै हेर्दै जाउँ न मान्छेहरूले कहाँ के छ कहाँ कस्तो छ भने मेरो भ्युवर्सहरूलाई सबैजनालाई देखाउन मन लाग्छ मलाई चाहिँ। अनि सबैजनाले पनि मजाले हेर्नु होला, ठाउँ अनुसारको के कस्तो छ, काठमाडौँदेखि सुर्खेत जाने हाइवे कस्तो छ, हाम्रो नेपालको सबैभन्दा मेन हाइवे, मेन राजधानीमा जाने हाइवे कस्तो छ भनेर हामी सबैजनाले बुझ्न सक्छौँ कि। त्यही भएर प्लिज एभ्री वान सबैजनाले सुरुदेखि लास्टसम्म हेरिदिनु होला। भिडियो लामो भए पनि धेरै अनुभव गर्न पाउनुहुन्छ। अनि अहिलेको मौसम के के कस्तो छ काठमाडौँमा भनेर यति राम्रो सबै तरिकाले बुझाएर भनेको छु। सबैजनाले सुरुदेखि लास्टसम्म हेर्नु होला। अनि लगभग आज चाहिँ बाटो एकदमै खाली छ, किनकि धेरै गाडी भिड हुने भने कि बेलुकामा कि बिहानमा एकदम भिड हुन्छ, तर दिउँसोमा भने चाहिँ अब अहिलेको टाइम चाहिँ 11 बजे 12 बजेको छ, यत्तिकै हुन्छ क्या, त्यति साह्रो भिड पनि हुन्न। त्यही भएर जे हो सही टाइममै निस्किन्छौँ हामी, तर बिहान त बिहानै निस्किनु पर्ने हो। त्योबाट चाहिँ काठमाडौँको र यहाँबाट काठमाडौँ हो क्या, यहाँदेखि चाहिँ यता धादिङ अनि यहाँदेखि यतापट्टि चाहिँ काठमाडौँको सिमाना, यसरी फरक हुन्छ। के भइरह हरन किन? ल त्यही नै हो। अब चाहिँ हामी काठमाडौँदेखि धादिङतिर लागिसकेको छौँ। अहिले दिउँसोको टाइममा चाहिँ हल्का यो ट्रकहरू देखिन्छ, अरू बसहरू हल्का मुल्का देखिन्छ, तर बिहान र बेलुकीमा जस्तो त्यति धेरै बिजी चाहिँ हुन्न बाटो। I hope जाम चाहिँ आज कतै पनि नपरोस्, त्यो नै छ बेस्ट, सबभन्दा ठुलो विस चाहिँ यता कतै जाम नपरोस्, त्यही नै हो। अब यहाँनिर चाहिँ सोरुम छ, यहाँ मुन्तिरपट्टि सोरुम चाहिँ कहिले चालु हुने हो भनेर थाहा छैन। यतापट्टि चाहिँ सोरुम रहेको छ, सोरुम कहिले सञ्चालित हुने हो, कहिले होला यो सोरुमबाट सर्लक्क गाडी छिराउने, जे होस् त्यो दिन पनि आउला छिटै। अब बन्दैछ, छिटो छिटो बन्दैछ विकासहरू। यतापट्टि हेर्नु न क्या खतरा तरिकाले बनाउनु भएको छ कि, यस्तो पहिरो जाने ठाउँहरू यहाँ ढलान गरेर के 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 गरेर तर काम गरिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ चाइनिजहरू पनि छन् भन्ने कुरा सुनेको थिएँ, त सबै नेपालीहरू मात्रै देख्छु। ए यस्तो सिस्टम सुरुमबाट जानेहरूलाई चाहिँ यस्तो सिस्टम बनाइएको रहेछ यहाँनिर। ल ए ओके ओके ओके, ल सुरुमबाट जाने ठुल्ठुलो, मलाई लाग्छ जहाँसम्म सुरुमबाट चाहिँ लगभग ठुल्ठुलो गाडी मात्रै जान्छ होला होइन, ठुल्ठुलो गाडीहरू मात्रै जान्छ होला सायद। बाइकहरू कारहरू यस्तो सानोतिनो गाडीहरूलाई चाहिँ अलाउड हुन्न होला। जुन गाडीहरू भारी भएर आउँछ नि त्यस्तो गाडीलाई चाहिँ सुरुमबाट हुन्छ होला, तर नर्मली खाली गाडीहरूलाई चाहिँ हुन्न होला जस्तो लाग्छ मलाई जहाँसम्म। हेरौँ अब फ्युचरमा के के कस्तो छ यहाँको रुल्सहरू होइन। आमामा ल ढुरी पनि माथि माथि एकदम लाग्छ, त्यहाँ माथि चाहिँ चन्द्रगिरी भइहाल्यो। अनि अब चाहिँ हामी बिस्तारै बढ्दैछौँ अगाडितिर। ल साथीहरू अब चाहिँ लगभग अफरोड भेटिसकेको छ। अफरोड गर्नलाई के भन्दै यो पो अफरोड आइसकेको छ। अब अफरोड मोडमा राख्नु पर्ने हुन्छ केही समय। काटेर फेरि उकालोसम्म उकालोसम्म ओह्रालो आइरहेको छ। अनि केही समयपछि अफरोड पनि आउने होला पक्कै पनि। मेरो बहिनी खुसी छौ तिमी पनि?
ठिक छु नि।
ठिक छ होइन?
हजुर।
घुम्न पाइरह दाइसँग होइन मस्तले।
दाइको बाइकमा चढ्ने बेला कति मजा।
बाटोमा हिँड्ने मान्छेले पनि हेर त त्यो नानी त कत्रो मनको गाडीमा चढे बिचरा स्कुल पढ्न लग्ने बच्चा बच्चीहरूलाई कि उहाँको बुवा मम्मीले बुवाहरूले मम्मीहरूले के हेर त उहाँ दिदी कत्रो बाइकमा चढ्नु भएको छ, कति ठुलो बाइक हो भन्नुहुन्छ के।
बाइकको।
हाँ के गर्ने गरे?
एकचोटि बाइक हात छोडिदिनु भनेको के छोडिदिनु भने।
नमस्ते भयो। फेरि कमेन्टमा गाली गर्छन्, सानो बहिनीसँग हिँड्यो नि यस्तो नगर भन्छन् फेरि दाजुहरूले, मेरो भ्युवर्सहरूले, दाजुभाइ तथा दिदीबहिनीहरूले। ल साथीभाइहरू के हो यो ठाउँको नाम त? धादिङ सिम बजार, सिम बजार धादिङ, सिम बजार भनेर चाहिँ यो ठाउँलाई चाहिँ सिम बजार धादिङमा आइपुग्यौँ हामी चाहिँ। ल साथीहरू चाहिँ यो बाइकमा चाहिँ थोरै के के हो के के प्रब्लम आइरहेछ। अनि यो यस्तो भएको के यो चाहिँ यो साइलेन्सरमा ठोकियो, त्यही भएर यो अहिले त्यो कागजमा कागज हालेको गड्याङ गड्याङ साइलेन्सरलाई असर पार्ला जस्तो छ। अब हेरौँ जाऊँ, अब जे जस्तो भए पनि सुर्खेत पुगौँ। त्यसपछि अब यो डब्बा नहाल्ने त होला, यो हल्लेको हल्ले पनि गरिरह साथीभाइहरू। जब यो अफरोड सुरु हुन्छ नि, जब यो काठमाडौँको यो राजधानी हाइवेमा यो अफरोड सुरु हुन्छ नि साथीभाइहरू, बाइकमा साइकलमा, अस्ति साइकलमा टिल्ली भाँचेको थियो अनि ब्रेक पुरै घोटेको थियो कि। अब सातवटा देश यात्रा गरेर आउँदाखेरि नघोटेको ब्रेक हिजो अस्ति भन्दा नि अलि अस्ति नै म घर गएको थिएँ नि, त्यतिखेर चाहिँ यो बाटोमा हिँड्दाखेरि घोटेको थियो कि। आमा ओह्रालो पनि हेर्नु त के साह्रो छ, अनि टिल्ली भाँचेको थियो एउटा। त्यस्तो छ साइकलको बेहाल छ बेहाल यो बाटोमा हिँड्नाले। जे होस् बाफ्रे बाफ्रे ट्रक उफ्रेको हेर्नु त रमाइलो लाग्छ। अलिअलि अफरोड पनि छ, अलिअलि अफरोड पनि चाहिन्छ चाहिन त होइन। यस्तो यात्रा गर्दाखेरि एउटै बाटो भयो भने चाहिँ मजा पनि लाग्दैन कि, हल्का अफरोड त चाहिन्छ तब मजा हुन्छ यात्रा गर्न पनि। तर ओभर अफरोड चाहिँ छैन, त्यति साह्रै छैन, तर नहोस् पनि। तर दाउन्नेमा त मरि भन्नै नसक्नु छ है अफरोड त। त्यहाँबाट त्यो बाटो सम्झिँदा मलाई त यो बाटो भएरै जान मन लाग्दैन कि, पोखरा भएर जान मन लाग्छ कि साथीभाइहरू। हामी यो सात किल्ला भन्ने ठाउँमा छौँ, धादिङको सात किल्ला। अनि जे होस् अफरोड अनरोड अफरोड अनरोड दुवै मिक्स छ, दुवै मिक्स छ। अनि हामी फेरि बढिरहेको छौँ। बल्ल अनरोड आयो। अघि यस ऐना फेरि त्यत्तिकै हल्लिरहेको, यो ऐनाहरूलाई पनि के भए के भए तनाव दुःख दुःख दिन्छ त किन हो। अनि यत्तिकै बाटो देख्दा त डर डर लाग्छ कि, त्यही माथि बक्स पनि खेत्रे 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 साइलेन्सरमा छोइयो, पोखरातिरबाट हिँडिदिउँ कि जस्तो पनि लागिरह। राम्रो बाटोमा चाहिँ कुद्नु पर्ने हुन्छ या। आमा के साह्रो यो बाइकलाई त कन्ट्रोल गर्नै नसक्ने तरिकाले कुदिन्छ नि फेरि जब कुद्न लाग्यो नि त। हो my God, हो my God साथीभाइहरू, डरै लाग्छ है। ल मजाले लगभग यसको टप स्पिड चाहिँ हामीले हाइवेमा कुदायो भने चाहिँ 200 पुग्छ होइन, राम्रो हाइवेमा इन्डियातिर अब ठुल्ठुलो हाइवेमा, तर नेपालमा चाहिँ ओभर गाह्रो छ त्यस्तो हाइवे पाउनलाई। अनि हाम्रो धुलाबिट बाटो पनि छ त्यस्तो बाटो। अनि लगभग राम्रो बाटोमा कुदायो भने चाहिँ अब त्यही टप स्पिड 200सम्म पुग्ने रहेछ। मैले युट्युबमा पनि सर्च गरेको थिएँ। अब हामीले नेपालमा त 200 कुदाउने त बाटै छैन पहिलो कुरो। अब कुदायो भनेको अब 100, 130, 40सम्म, 150सम्म पुग्छ कि। एमआरबी दाइले पनि 150 त कुदाउनु भएको रहेछ उता लेह लद्दाख जाने बेला मैले भ्लग हेरेको थिएँ। हेलो रेस चलिरहेछ। सरी सरी सरी। ए पछाडि कुरा गर्ने भनेको यहाँ चाहिँ साइक्लिस्टहरू पछाडि पनि दुईजना देखेको थिएँ कि रेस चलिरहेको क्या भनेर सोध्न लागेको, गाडीहरूले डिस्टर्ब पो गरिदियो त। बुढा बुढा अङ्कलहरू हुनुहुँदो रहेछ। अनि सायद मलाई चिन्नुहुन्छ होला कि, त्यही भएर मैले यसो कोसिस गरेँ भनेको थिएँ।
मेरो साइकल भइदिए भए पनि
हेलो दिदी, महिला टोलीहरू पनि हुनुहुँदो रहेछ है उहाँहरू चाहिँ। हेलो दाई, म चाहिँ आरसी दानियल। हेलो दाई, कहाँसम्म जान लाग्नु भएको?
हामी लुम्बिनी।
लुम्बिनी? ए कहाँदेखि?
ए हामी अब असनबाट।
कहाँबाट?
असन
असनबाट। म चाहिँ विश्व साइकल यात्री आरसी दानियल भाइ, 7वटा देश यात्रा गरेर आएको।
हो।
ए म 20 दिन जति भयो।
कहिले फर्क्यो?
ए त्यही त्यही खुसी लाग्यो।
एउटा खुट्टा ढिकानो त थाहा छैन।
अभि ए खतरा खतरा दाजु।
मेरो बैशाखी चाहिँ गाडीमा छ।
ए हो, तपाईँहरू बिजी हुनुहुन्छ अहिले? एउटा भिडियो बनाऊँ तपाईँसँग।
बिमलाई सबै गरिरहेको छ।
ए सब ल हिँड्नु ल।
तल अलिकति तल।
अबि के हो यस्तो? ल यतापट्टि एकजना साइक्लिस्ट हुनुहुन्छ, अनि उहाँ राइडर चाहिँ दिल्ली इन्डियाको पो रहेछ त, दिल्ली इन्डियाको रहेछ है साथीभाइहरू, इन्डियाको। त उहाँको टाउकोमा चाहिँ के छ यस्तो? त उहाँहरूसँग एउटा भिडियो बनाउनु पर्ला जस्तो छ। ए ल ल यतापट्टि हुनुहुन्छ हाम्रो साइक्लिस्ट दाजुहरू। म यतापट्टि हेर्नु त। ल साइक्लिस्ट दाजुहरू है, उहाँहरूसँग भिडियो बनाऊँ है त। ए नानी, ओहो यतापट्टि हाम्रो दाइ पनि हुनुहुँदो रहेछ त। जम जम जम। हेलो दाइ, नमस्ते नमस्ते, मलाई चिन्नुभयो?
खै यसो खोल्नु न।
म आरसी दानियल भाइ हो कि।
के छ के साइक्लिस्ट मान्छेले बाइक लिएर हिँड्छ?
ल अब लिनु पऱ्यो त, कति साइकल चलाउनु
मलाई त पटक चित्त बुझेन।
हो र?
साइक्लिस्टले साइकल वर्ल्ड साइक्लिस्ट भन्छु अनि बाइक लिएर हिँडेर त के
नै अलिअलि बाइक पनि चलाउनु पऱ्यो त।
तिमीले त्यो मिल्ने मिल्दैन के, देखाएको त झन् मिलेन के, बाइक चढेर देखाएको त झन् मिलेन के।
हो नै आफ्नो इच्छा हुन्छ सधैँ,
के म्यासेज दिने हिँड्ने मान्छे अब कहाँ के देखाएर यार।
कहाँ जिन्दगीभरि साइकल चलाएर बस्न सकिन्छ त अनि, त्यो आफ्नो इच्छा हो नि त।
तिमीले भने मिल्ने मिल्दैन। सरी, तिमीसँग म सहमत छैन।
ल ल ल ल ल। पहिलेबाट पनि कमेन्ट गर्नुहुन्थ्यो कि हेट कमेन्ट। म थाइल्यान्डतिर पुगेर लास्टै एक्लो फिल हुन्थ्यो, त्यतिखेर पनि ओभर हेटर्स हेटर्स कमेन्ट गर्नुहुन्थ्यो।
म किन
ठिक छ ठिक छ होइन, हामीले आफ्नो दुःख गरेछौँ, तपाईँले आफ्नो दुःख गर्नुभएको, त्यति मैले आएर हेलो दाजु नमस्ते, मलाई चिन्नुभयो, म आरसी दानियल भाइ भनेको त कस्तो रिसाएर बोलिदिनु भएको कि होइन र।
आरसी भाइ कहाँ छ कहाँ छ भनेको यहाँ छ।
सबैले आफ्नो स्ट्रगल गर्ने त होइन र। म अब साइकल चढौँला बाइक चढौँला, मेरो मर्जी हो नि त। ल ल नानी अब चढौँ, अब यत्रो बाइक ल
गाडी छ पछाडि।
ल ल बस्छ।
फोटो खिचौँ भनेको जान लाग्यो।
ए ल आउनु न, कस्तो कराएको यार हावा तलमा। ल ल
मलाई
तिमी कहाँ हिँडेको बाबु?
म सुर्खेत, सुर्खेत।
खिचेन हो, खिचिदेऊ
ए
तिमी साई हो?
हजुर होइन, म नेपाली हो,
साई हो?
अनि सो भाउजा।
कहाँनिर तिम्रो?
मेरो सुर्खेत लेकबिच नगरपालिका।
होइन होइन,
हजुर होइन, उहाँ पहिल्यैबाट रिसाउनुहुन्थ्यो कि मैले थाइल्यान्डतिर यात्रा कमेन्टहरू देखिरहन्थेँ।
तिम्रो खानेन भएको
भयो नरिसाउनु।
तिम्रो बुलबुलेदेखि कहाँनिर हो? के गुराँसेतिर
अलि गाउँतिर हो, मेरो गाउँ साइड आउनुपर्छ।
दैलेखतिर जाने?
होइन, मेरो धुलाबिटबाट गाउँतिर आउनुपर्छ दाजु।
ल खोइ हेर्दै
ए
ल यतापट्टि फोटो खिच्नु। ल ल, मैले भिडियो बनाएको, मैले एउटा भिडियो तपाईँहरूको सन्देशको लागि मैले पनि फेसबुकमा टिकटकहरूमा हाल्छु नि त,
ल भयो।
ल ल, ए
त्यही भएर भिडियो बनाउनु लगाएको थिएँ। ठिकै छ, उहाँ दाइ रिसाउनु भयो। मैले उहाँलाई त कहिल्यै नराम्रो पनि मैले उहाँलाई सन्देश गाली त गर्नुहुन्थ्यो, कमेन्टमा गाली गर्नुहुन्थ्यो, तर पनि केही छैन, म त रेस्पेक्ट हो, म त बहुत मेरो बुवा समानको मान्छे हो। ल ल, नै 450 सिसी हो।
यो 600 सिसी हो कि 750। अनि छोरी बहिनीलाई मात्रै लिएर हिँडेका तिमी?
400। बहिनी हामी कहाँ, मेरो अब सुर्खेत घर जान लाग्यो।
ए सुर्खेत हो घर?
हजुर हजुर।
ए म चाहिँ फलो गरिरहेको हुन्छु कि तपाईँलाई, कहाँ पुग्यो कहाँ पुग्यो भनेर।
ए
के नाम गरे भाइको?
मेरो नाम आरसी दानियल भ्लग छ के अरे सोसियल मिडियामा।
सुर्खेत कर्णाली पऱ्यो नि त, कर्णाली प्रदेश।
हजुर हजुर, कर्णाली प्रदेश।
बहिनीलाई घुमाउन लिएर आएको
हामी त कर्णाली जोगाउनेमा छौँ।
ए हजुर, घर कहाँ?
दादाले।
मेरो घर त वालिङ हो।
ए
गाइस,
ल ल हुन्छ, जान्छौँ।
कर्णाली भनेको सबैभन्दा मोस्ट ब्युटिफुल रिभर हो क्या संसारको।
हो दादा, एकदम एकदम नेपालको
यसलाई होइन होइन संसारको
संसारको है।
among the best 10 in the world, best 5 in the world.
हजुर हजुर, ल एकदम खुसी लाग्यो।
त्यसलाई जोगाउनुपर्छ भन्नेमा क्या।
हस् ल हस्, एकदम खुसी लाग्यो दाजु। ल नानी बस जाऊँ। ल कर्णाली।
कर्णाली हो, उता पुलसम्म त म त बर्दियाबाट नेपालगञ्ज बर्दिया दुईचोटि हानिसकेँ कर्णाली पुल।
ए तपाईँले? ल तपाईँ त एकदम, मैले तपाईँ भिडियो बनाउनु भन्थेँ, दाजुले त्यत्तिकै रिसाएर मुडै खराब। होइन, उहाँ त बानी मैले थाहा पाएको छु, खरो हुनुहुन्छ एकदम।
दिने हो गुन्नु
पैसा ठिक छ नानी, खाने हो र? 500 रुपियाँ खुल्ला छ?
तपाईँ नि खानु नि त एउटा है।
नै म खाँदैन है, म अहिले बाइक राइड गर्दै झ्याउ हुन्छ। ल अन्त कति एउटालाई?
20 रुपियाँ हो।
20 रुपियाँ।
ल भाइ अब कहिलेदेखि सुरु गर्ने?
म अब रेस्ट गर्न आएको रे, अब 20 दिन जति रेस्ट गरेर अब मेरो नेपाल, चाइना, कोरिया, जापानतिरको यात्रा छ।
बिस्तारै बेस्ट अफ लक है।
हुन्छ हुन्छ।
म चाहिँ तपाईँलाई फलो गरिरहेको हुन्छु क्या।
अब यो एसिया गयो भने कहाँ होइन, जापान पुग्नुलाई कतिवटा देश कट्नुपर्छ?
ए पहिला ट्राभल हिस्ट्री देखाउनुपर्छ, 6-7वटा 5-6वटा देश घुम्नु पर्ने रहेछ, तब बल्ल भिजा दिने रहेछ।
5-6वटा। जापानको भिसा त आउँछ छोरी छ होइन।
हेर्नु त भाइ, 400 छ।
हजुर 406 50।
खोइ अनि अन्य छन् त सबै अहिले यमुना घर।
मिसनमा उनाएको
यमुना दिदी, मैले चिन्छु, उहाँले कता इन्डिया कुरा भइरहन्छ। हस् हुन्छ।
इन्डिया घुम्दैछ भन्थ्यो नि।
पन्जाबतिर हुनुहुन्छ क्या?
पुग्यो भाइ?
पुग्यो दिदी, पुग्यो। ल हस्, खुसी लाग्यो।
ल भाइ,
ल ल हस् हुन्छ दाइ एकदम। ल ल हस् हुन्छ दिदी, ल एकदम शुभ यात्रा है सबैजनालाई।
कर्णाली भने कैलाशदेखि आउँछ, गङ्गामा मिल्छ क्या।
हजुर हजुर, हो नि, हजुर हुन्छ हुन्छ, ल एकदम खुसी लाग्यो।
मोस्ट प्रिस्टिन संसारकै।
ल
त्यो हाइड्रो माफियाले सब सिधाउनु लाग्यो क्या, त्यसलाई जोगाउनुपर्छ भनेको।
हजुर हजुर, एकदम एकदम हुन्छ। म पनि अब केही समयपछि अभियानमा हिँड्न लाग्छु उता। ल हाम्रो दाइले कता जानुभयो? सरी,
मेघ, मेरो नाम मेघ आले है, मेघ आले।
मेघ आले। ओके मेघ आले।
भाइको नाम के भन्नु?
मेरो नाम आरसी दानियल भ्लग हो के अरे, दानियल नेपाली। हजुर ल, म अलिअलि भ्लग बनाउने मान्छे हो।
ए तपाईँ भ्लग बनाउने मान्छे हो?
ल एकदम खुसी लाग्यो। ल हस्, धन्यवाद।
खानु न त एउटा काँक्रो ल, पिरो लगाइदिउँ।
हो र म
होइन होइन पर्दैन, खानु ल,
हो र पर्दैन, ठिक छ, म खाँदैन।
खाएर आराम गरेर जानु।
हो र के हो त, धेरै माया होइन। त्यसो भए त म पनि दिनु पऱ्यो तपाईँलाई।
होइन होइन केही दिनु पर्दैन। आउँदा फेरि ऊ बहिनीलाई दिएँ, बहिनीले खाएको काँक्रा पैसा लिइहालेँ बुवा।
रोकिन होइन। ए
होइन बहिनीले खाएको काँक्रा पैसा लिइसकेँ,
ल हुनु ल हुनु, यो म खान्छु त, यो म खान्छु के, म खान्छु कि पर्दैन कि कहाँ तपाईँहरू यति दुःख, यो त उतातिर त 50 रुपियाँ भन्ने रहेछन्।
नानीलाई दिइसकेँ त। होइन केही छैन, लिनु कि त।
ल हुनु एकदम लाउनु होइन, पर्दैन कि। ल दाइ कति छ अहिले? 219। हजुर
219.50।
ए 219 19 उतै कति छ? 4-3 हजारको हालिदिनु त। ल अन्त 9 लिटर, 10 लिटर, 11, 12, 13, 13 लिटर, 13 लिटर आउने रहेछ है। भरेन, थोरै बाँकी रहेछ। 18 लिटरको हो कि। ल thank you दा।
ल साथीहरू, अब चाहिँ एकछिन अगाडि बढाऊँ। खास कुरो चाहिँ के हो भनेपछि म एकछिनमा भन्छु है हजुरहरूलाई। खास कुरा चाहिँ के हो भनेपछि उहाँ चाहिँ एउटा साइकल यात्री हो। उहाँले पनि 20-25वटा यात्रा गर्नुभयो भन्नुभएको थियो। तर मैले चाहिँ उहाँको बारेमा त्यस्तो कुरा केही थाहा त छैन, मलाई केही पनि थाहा छैन उहाँको बारेमा। मैले यति हो कि विश्व साइकल यात्री चाहिँ हो भनेर मैले चिनेछु। अनि उहाँको बारेमा न कन्ट्याक्ट छ मसँग, केही पनि छैन है। अनि जस्ट पहिला पहिला फेसबुकमा पनि फ्रेन्ड हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई पहिले के म जब बङ्गलादेशबाट यहाँ नेपालैबाट यात्रा गरेँ त्यसपछि उहाँले कन्ट्याक्ट गर्नुभयो। म चाहिँ अनि उहाँहरूले पनि मलाई फलो गर्नुभयो। अनि पछि हामी फ्रेन्ड पनि भयौँ। मैले पनि उहाँको बारेमा हेरेँ, उहाँ पनि साइक्लिस्ट हुनुहुँदो रहेछ, खुसी लाग्यो। अनि उहाँले चाहिँ म जब यात्रा गरेँ नि त्यतिखेरबाट मलाई लास्ट थाइल्यान्डतिर हुँदा पनि म त अब विदेशमा हुँदा त म त भर्खरैको बच्चा हो नि त, एकदम लास्ट नराम्रो फिल हुन्थ्यो कि एक्लै हुँदा थाइल्यान्डमा कोही नेपालीहरू पनि भेटिनुहुन्थेन, त्यतिखेर लास्ट एक्लै फिल हुन्थ्यो। त्यतिखेर मैले भन्थेँ कि अब आफैले आफूलाई रिग्रेट, अब नराम्रो कसैलाई नराम्रो भने क्या जस्तो लागेर मैले एउटा भिडियो हालेको थिएँ, मृत्यु र सफलताको यात्रा, साइकल यात्रा। अनि पछि कसैको यदि कसैको चित्त दुखाएको छ भने अहिले नै सरी है भनेर मैले यसरी भनेको थिएँ, एउटा भिडियो हालेको थिएँ। उहाँले त त्यही भएर धेरै बोल्नुहुन्न भाइ भनेर नराम्रो तरिकाले के पहिल्यैदेखि के फोन गर्दा पनि रिसाउने, अनि कमेन्टमा पनि त्यस्तै त्यस्तै कोहीले त्यस्तो न पहिला पहिला हेटर्सहरू हुनुहुन्थेन, आजभोलि चाहिँ हुनुहुन्छ, रियल कुरा हो। मैले जब बाइक किनेँ त्यतिखेरबाट हुनुहुन्छ। अनि पहिला चाहिँ त्यस्तो हेटर्सहरू कोही पनि हुनुहुन्थेन, लगभग माया गर्ने मान्छेहरू 99%हरू थियो कि, तर त्यो दाइ रिसाउनुहुन्थ्यो कि, त्यही दाइ होला त्यतिखेर रिसाउने। अब मैले उहाँलाई कहिल्यै पनि डिसरेस्पेक्ट कहिले पनि गरेन, किनकि उहाँ चाहिँ मेरो बुवा सम्मानको मान्छे हुनुहुन्छ। हामीभन्दा म जन्मिँदाखेरि, म भर्खरै जन्मेर 2-3 वर्ष हुँदाखेरि उहाँले यात्रा गर्नुभएको रहेछ क्या, त्यही भएर मैले उहाँलाई एकदमै रेस्पेक्ट गर्छु। अनि तर उहाँ चाहिँ एकदमै खरो बानी पनि रहेछ, अनि साथै रिस पनि ओभर रहेछ। एकजना यामुना दिदी पनि अहिले इन्डियामा यात्रा गर्दै हुनुहुन्छ, उहाँ दिदीलाई पनि कहाँ ज्वरो आयो भनेर छोडेर हिँडिदिनु भएको रहेछ, उहाँ चाहिँ त्यस्तो बानीको हुनुहुन्छ। अनि मैले उहाँलाई ननार भन्न त खोजेको होइन, तर पनि हेर्नु न म अहिले कति खुसी भएर गएँ। ल दाइ मलाई चिन्नुभयो, म आरसी दानियल भाइ हो कि भने कति खुसी के होप लिएर गएको थिएँ। उहाँ त बङलङ्गै गाली गर्न लाग्नुभयो, म तिमीलाई मन पर्दैन। मलाई उहाँको बारेमा केही मतलब 1% पनि मतलब छैन साथीभाइहरू, जस्ट म रेस्पेक्ट गर्छु, अझै पनि रेस्पेक्ट गर्छु, तर म उहाँको कोही बिग फ्यान पनि होइन। आफूले आफ्नो स्ट्रगल आफैले गर्ने हो, म पनि स्ट्रगल गरेर त्यही ठाउँदेखि उत्रेर म यो ठाउँमा आएको हो। मैले कोहीलाई पनि घमण्ड गरेन कि म यस्तो उस्तो भनेर कसैलाई घमण्ड गर्नु पनि छैन, देखाउनु पनि छैन। अनि लगभग अब उहाँले मसँग घमण्ड गर्नुभयो केही छैन, thank you so much, उहाँलाई पनि एकदम मनदेखि thank you so much, big respect छ। अझै मभन्दा अघि बढ्नु, उत्तर चढावट बढ्नु, त्यही नै शुभकामना छ। यस्तो खुसी भयो दाइ मलाई चिन्नुहुन्छ भनेर यस्तरी हाँस्दै हात मिलाउन गएको, क्या नराम्रो भनिदिरहेको थियो दाइले त। तर म जुन साइकल यात्रामा निस्केको थिएँ नि साथीभाइहरू, कोही साइकलिस्टले मलाई सपोर्ट गरेन, एक मात्रै हुनुहुन्थ्यो, त्यो दाइ चाहिँ अजित बराल दाइ। उहाँ चाहिँ 80वटा यात्रा देश यात्रा गर्नुभयो। उहाँ दाइले मात्रै मलाई बहुत सपोर्ट गर्नुभएको है, बहुत सपोर्ट गर्नुभएको उहाँ दाइले। अरू साइक्लिस्टहरू कोही मसँग कन्ट्याक्ट पनि हुनु भएन र कोही साइक्लिस्टले पनि मलाई कहाँ छौ भाइ, के छ तिम्रो अवस्था भनेर सोधपुछ पनि गर्नु भएन के। अहिले हेर्नु त कुन तरिकाले पुरा सबै तरिका खाना बस्न सबै गर्दै जस्तो गर्छ हौ यो दाइले त। आफ्नो स्ट्रगलले आफू बढ्ने हो नि। मैले भिडियो हालेँ, मैले दुःख देखाएँ, सुख दुःख हरेक मेरो भिडियो रियालिटी। कुनै पनि अरू युट्युबरले गर्छ नि कति कुरा लुकाउँछन्, त्यो कुरा चाहिँ केही छैन साथीभाइहरू। जति मैले बाइक किनेँ, बाइक लुकाएँ, यदि मेरो दिमाग थिएन, म साइक्लिस्ट हो, मैले साइकल किनेपछि, साइकल चलाएपछि मैले बाइक किनेपछि देखाउनुहुन्न भने मेरो दिमाग थियो नि। तर मैले गरेको जे चिज पनि रियालिटी देखाउनुपर्छ भनेर मैले बाइक देखाएँ कि। किन मैले बाइक किनेँ, मैले बाइक देखाएँ। तिनीहरूले किन कमाउनन्, पैसा सबैले कमाउँछन्, सबैलाई सहयोग आउँछ। मलाई त हरेक व्यक्ति व्यक्तिको सपोर्ट आएको कि व्यक्ति व्यक्तिले सहयोग गरेको हो कि। मलाई कुनै ठुल्ठुलो कम्पनीले 1 लाख 2 लाख यस्तो स्पोन्सर गरेको होइन, मैले कुनै कम्पनीको झन्डा फरफराएर हिँडेको होइन कि, मैले मेरो नेपालको झन्डा फरफराएर हिँडेको। त्यही भएर मलाई व्यक्ति व्यक्तिले सपोर्ट गर्नुभयो होइन। मेरो यात्रामा कुनै ठुल्ठुलो कम्पनीले मलाई सपोर्ट गर्नु भएन र त्यही रियालिटी देखाएर मैले अहिले कमाएँ, नकमाउने होइन। मैले मेरो त्यत्रो फेसबुक पेजहरू छ, त्यत्रो युट्युब च्यानल छ, टिकटकहरू छ। मैले पहिला टिकटकमा लाइभ बसेर हिँड्दा पनि लगभग कमाउँथेँ कि विड्रो दिनको $100, $150, $200 कमाउँथेँ साथीभाइहरू। यात्रामा दिनभरि म यस्तै सेल्फी स्टिक राख्थेँ अगाडि, अनि पछि यस्तै साइकल यात्रा गर्थेँ। धेरैजना सपोर्टर्सहरूले टिकटकमा गिफ्ट गरिदिनुहुन्थ्यो। टिकटकमा त अब एउटा भिडियोमै लाखदेखि माथि रहेछ, लाख क्रस भएर 5 मिलियनसम्म पुग्यो। अब सबैजना गिफ्टरहरू आएर हानिदिनुहुन्थ्यो, गिफ्ट गरिदिनुहुन्थ्यो र त्यही गिफ्टबाट मैले विथड्र गरेर अलिअलि कमाउँथेँ, अलिअलि फेसबुकबाट पनि कमाएँ। सबै मिक्स भयो कि मेरो कमाइ चाहिँ। कोही not a joke, एउटा मान्छेले दिएको होइन मलाई चाहिँ, कोही कोही मान्छेहरूलाई मैले प्रमोसन गरेँ, धेरै भिडियोहरूमा प्रमोसन गरेँ, अनि त्यसरी पनि मैले पैसा कमाएँ साथीभाइहरू, अहिले पनि कमाइरहेको छु। अनि अब त्यही नै हो, अब सपोर्टमा नेपालीहरूले नेपालीलाई सपोर्ट नगरेर कसलाई गर्ने भन्ने कुरा आउँछ कि यहाँनिर। ल साथीहरू पछाडिबाट
नेपाल।
चाहिँ ओभर छ है, ओभर छ, ओभर छ, ओभर छ, तर त्यस्तो धुलो चाहिँ उडेको थिएन। अनि पारी गोर्खा हो है साथीभाइहरू, यो पारी देखेको चाहिँ गोर्खा जिल्ला हो, होम मिनिस्टरको घर भनौँ न, होम मिनिस्टरको जिल्ला हो। आम्मा धुलो, नानी मास्क लगाऊ। अनि गोर्खा चाहिँ एकदमै धेरै पहाडी एरिया छ है, गोर्खा पनि धादिङ पनि त्यस्तै पहाडी एरिया साथीभाइहरू। यो पहाडहरू त अहिले त त्यस्तो केही देखेको छैन, एकछिन पछि अलि उता उता देखियो भने म देखाउने कोसिस गर्नेछु। यति धेरै छ नि है यो गोर्खा जिल्ला त पहाडहरू, आम्मामा अफरोड, त्यही माथि यो डब्बा ठोकिने भएको कि, त्यही भएर अलि के हो कि अप्ठ्यारो झ्याउ लाग्ने भएको चलाउनु पनि। साथीहरू फेरि पनि अघिनको इन्डियन राइडर, हाम्रो दिल्लीको राइडर भेटिनु भएको छ, दिल्लीको। ल अब चाहिँ सँगसँगै जानुपर्ने हुन्छ, हाम्रो परिचय पनि भइसकेको छ, अफरोडमा भएको थियो, त्यही भएर मैले भिडियो बनाउन पाएन। सो अब चाहिँ लाग्दिनँ हाम्रो राइडर, दिल्लीको इन्डियाको राइडर भाइसँग अब सँगसँगै लाग्नुपर्ने हुन्छ। जे होस् रमाइलो, एकजना साथी भएपछि मजा रमाइलो लाग्ने रहेछ क्या। साथीहरू अहिलेको सरकार हेर्दाखेरि जे होस् ठिकै बन्ला, छिटै बन्ला, यो बाटो बन्नेछ, टाइम लाग्नेछ तर छिटै बन्नेछ, यस्तो दामी बन्नेछ नि पुरै छोडिदिउँ न। आमा त्यो धुलोले बाटो पनि राम्रोसँग देखिएन कि। ए साथीहरू अहिले नै केही समयपछि उता जान पायो भने केही समयपछि जानु होला है उता। ल साथीहरू धुलो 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 खाम, नेपाली पाउडर एकदम फेमस नेपाली पाउडर। मुगलिन 40 किलोमिटर भन्थे, कतिखेर आउने रहेछ हौ मुगलिन। यो तरिकाले त गाह्रो पर्ला है साथीभाइहरू, गाह्रो एकदमै धुलो नसकिने छ है धुलो त। आम्मामामा। त्यही माथि ट्रकहरूले ओभर उडाउँथ्यो, अरूले त गाडीहरूले भन्दा नि ट्रकहरू हुन्छ नि 8 पाङ्ग्रे 10 पाङ्ग्रे 12 पाङ्ग्रे त्यो ट्रकहरूले त हेर्दाखेरि धुलो त। अल राइट एभ्री वान, ल अहिले चाहिँ अब मुगलिन आउन नजिकै छ। अनि पछि यतापट्टि मुगलिन आउनुभन्दा पहिला हेर्नु यो ठाउँ, वा आमामामा क्या बवाल छ है, फिल्मी तरिकाको छ कि पुरा। त्यो यतापट्टि भयो त्रिशुली नदी, र त्रिशुली नदीको भित्तामा चाहिँ चट्ट बाटोहरू, आमा त्यही माथि डाँडा पाखाहरू। अनि यो बाटो बनाउन के कति टाइम लाग्यो होला हेर्नु साथी, यत्रो यत्रो डाँडा चिरेर है आमा। तर नेपालमा छ नबनेको होइन, विकास बनेको, तर के गर्नु यस्तो यस्तो पहिरोहरू जान्छ, बाटोहरू छ, यस्तो डाँडाहरू काटी काटी बनाउनु पर्छ, त्यही भएर पनि धेरै टाइम पनि त्यही भएर पनि लाग्यो होला कि साथीभाइहरू। अब इन्डिया हेरौँ न कतिसम्म छ इन्डिया, तर हाम्रो नेपाल बाप्रे बाप्रे बाप्रे। हेर्नु त यो मैले अघि देखाउँछु भन्दै नि पाहाड चाहिँ यतापट्टि गोर्खा भइहाल्यो, अनि यतापट्टि धादिङ। तर गोर्खा पनि लात बिगट लाग्छ यार साथीभाइहरू मलाई त, किनकि ओभर पाहाडको देश जिल्ला हो नि त गोर्खा पनि। आम्मामा हेर्नु त यतापट्टि, अनि यो धादिङ। साथीहरू अफरोडले बाटो छोडेन, ठ्याक्क अफरोडले छोडेन भनेको ठ्याक्कै पिचबाट आइदिरहेको कि हेपहरू। ल साथीहरू बाप्रे धुलोले धुलोले केही पनि दुखेन साथीभाइहरू है। अब म के साह्रो, तर यो बाइकलाई चाहिँ त्यति साह्रै गाह्रो पर्नेवाला चाहिँ छैन, किनकि अफरोडको राजा हो राजा। ल साथीहरू यहाँ चाहिँ हाम्रो केरलाको राइडरहरू, दुईवटा राइडरहरू भेटिनु भएको छ, जो कि हाम्रो यो रामको झन्डा फरफराउँदै यात्रा गर्नुभएको रहेछ। सायद पशुपतिनाथ दर्शन गरेर आउनु भएको होला। बाब्रे उहाँहरूको सेटअप हेरौँ त कति दामी छ।
ओ my God, दामी छ हिमालयन बाइक, हिमालयन बाइक लिएर। ओ my God, ल यस्तो बबाल। अब जेस उहाँहरूसँग सबै क्याम्पिङ टेन्ट स्लिपिङ ब्याग सबै लिएर हिँड्नु भएको छ कि। र अहिले त हामी मनकामना केबुल कारमा छु भन्ने ठाउँतिर आइसकेको छौँ। गुल्मी त अझै टाढा छ क्या यार। ल हेर केबुल कार ऊ त्यहाँबाट हिँडेको नाना, नानु केबुल कार हिँडेको हेर, केबुल कार हिँडेको र त्यहाँ माथि देख्यौ? ऊ माथि केबुल कार हिँडेको होइन त। वाह, त्यहाँ माथि मनकामना मन्दिर छ। के छ अरे? मनकामना मन्दिर छ, मनकामना। अँ ल साथीहरू आइट, अब उहाँहरूबाट पनि अगाडि हिँड्नु पर्ने, निस्किनु पर्ने हुन्छ। उहाँहरू चाहिँ अलि सोलो नै हिँड्नु हुने रहेछ। बापरे खतरा छ, खतरा स्टाइल छ। हेलो बाई बाई भन न। अँ जे होस् केटिएम बाइक पनि दामी गर्छ नि त एडिट गराएर, एडिट भन्नु आउँछ मोडिफाई गरेर के। ल यो बक्स चाहिँ ओरिजिनल रहेछ, मलाई बक्स चाहिँ दामी लाग्यो, दामी। ल ओहो, ल साथीहरू अब चाहिँ हामी चाहिँ बढौँ अगाडि। ल साथीहरू अहिले चाहिँ म मुगलिन, ल मुगलिन भन्ने ठाउँमा आइपुग्यो। बाब्रे बाब्रे के हो, मुगलिनलाई त दामी सजाएर राख्नु भएको छ त यताको मान्छेहरूले। के हो मुगलिन हो के हो? अबि मुगलिन होइन क्या सायद, के हो? हो हो मुगलिन नै हो। ल फाइनली मुगलिन आइपुग्यो। बल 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 मुगलिन आइपुग्यो। ल मुगलिन अगाडिपट्टि हेर्नु त सिधा कतरमानको डाँडा छ। नानी मुगलिन आयो, मुगलिन। अब चाहिँ यतातिर रोकौँ। अलराइट एभ्रिवान, अहिले चाहिँ हामी यो मुगलिन भन्ने ठाउँमा आइसकेको छौँ, जहाँ कि यता पोखरा जाने बाटो यता अनि हाम्रो सुर्खेततिर जाने बाटो चाहिँ यतापट्टि रहेको छ। यो बाटो पनि जान त जान्छ तर हल्का लामो पर्छ। अनि मुगलिनको बिच चोकमा हेर्नु यस्तरी नेपालको झन्डा फरफराएको छ। ल मुगलिन बजार चाहिँ यस्तो तरिकाको छ। अघि पनि मोटो भ्लगमा देखिसक्नु भयो होला। अनि मैले चाहिँ अहिले बाइक ऊ त्यहाँ पर राखेको छु। अनि ल बाइक चाहिँ ट्याक्क अड्डेको छ त्यहाँ। अब चाहिँ हामी यहाँ नास्ता खान आएको, अनि यहाँ नास्ता खाम, त्यसपछि अघि बढ्नुपर्छ। बहिनी चाहिँ यता भित्र नै गइसकेको छ। अनि त्यही नै हो। ल केही समयपछि लाग्नुपर्छ अगाडि, सबैजनाले हेर्दै गर्नु होला। अब चाहिँ नास्ता खान जाऊँ है त। फाइनली एभ्रिवान नास्ता आइसक्यो। खाउन कस्तो ठिक छ? म मजाले खाऊ। ल मेरो लागि चाहिँ चाउमिन। मोमो चाहिँ खासै ठिक लाग्दैन है, मलाई खासै ठिक लाग्दैन। नास्ता त चाउमिनै हो खाने। अनि ल बहिनी खाऊ है त। ल साथीहरू चाउमिन खाऊँ, त्यसपछि बढिहाल्नुपर्छ अगाडि। फेरि आज नवलपरासी पुगिने हो कि पुगिने होइन भन्ने डर छ कि डर सो ढिला नगरी खाऊँ अनि बढ्नुपर्छ अगाडि है त। ल साथीहरू अब चाहिँ कुदाउनु पर्ने हुन्छ, जे होस् रट्टा हान्नु पर्ने हुन्छ, तब छिटो पुग्यो ल नवलपरासी। कति पुग्छ? 100 पुग्छ, 100, 90, 92। बाटो अलि मिलेन के, अलिअलि कुदाएको पनि भिडियो हेर्नुपर्छ, कति झ्याउ लाग्यो फेरि बिस्तारै चलाएको चलाएको देख्दाखेरि सबैजनालाई। 100, 104, ए भगवान् एकछिनमा पुगिदिन्छ है 100 त। ल जे होस् पारिपट्टि यतापट्टि हेर्नु त कति दामी छ भ्यूहरू चाहिँ। आमामा जे होस् गाडी त लास्ट खाली छ त के हो। बहिनी के गरेपछि? ओए मामा ल जाम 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 जाम। 100 पुर्याउँ, 100, 100, 100, 95, 97, 99, 98, 100। आमा त लास्ट औडा लाग्छ यार। आरसी दानियल भ्लग हो कि?
तिमी त मरिसकेको त कता यो मोटरसाइकल त होइन।
अँ नै नै साइकलमा, साइकलमा।
हेरिरहेको कस्तो मोटरसाइकल त यो।
ए
मोटरसाइकल नयाँ रहेछ नि, मोटरसाइकल नयाँ देखेँ नि त मैले त्यो भएर।
ए अँ भर्खर निकालेको।
भर्खर निक्ल्यो है मोटरसाइकल।
हजुर घर चाहिँ गोर्खा हो?
गोर्खा हो।
ए गोर्खा।
हेरिरहन्थेँ मैले, भल गरिरहन्थेँ, हेरिरहन्थेँ।
ए हस् धन्यवाद।
सुत नि हेरिरहन्थेँ। अनि म हेरेँ, अनि उसले नानी बहिनीले भने, अनि।
हो र हो कि होइन अनि सोध्छु भनिरहेको थिएँ। ए अहिले टाढै जान्ला?
अब निस्किन लाग्यो उता, मेरो घर त सुर्खेत हो के अरे, सुर्खेत जानु लाग्यो अहिले।
कति देश घुमेर आयो
7वटा देश घुमेर फेरि निस्किने हो केही समयमा, 10-15 दिन।
साइकलमै सबैजना?
अँ साइकलमा होइन, म एक्लै निस्किने हो।
ए बाबु देखेँ अनि बाबु
अँ मसँग हिँडेछु कि नानी घुमाउनु लिएर आएको फ्री टाइममा केही सिक्ला भनेर।
बहिनी कि नानी गएको?
अब मेरो बहिनी
ए ल ल
ल घर जान लानु भयो अहिले।
के नाम फेरि भन, म बिर्सिन्छु।
दानियल, दानियल हो कि यहाँ यो आरसी दानियलले नाम टाँसेछु।
दानी।
ल हुन्छ दिदी, खुसी लाग्यो। आमा डाँडा काँडा पहाडहरू देख्न सक्नुहुन्छ, कति दामी देखेको छ साथीभाइहरू। ए र यही डाँडा पाखाहरूमा बसिरहँ, यहीँ जीवन कटाइरहँ जस्तो लाग्ने, तर के गर्नु, बाँच्न खान हुर्कन अलि केही गर्न चाहिँ एकदमै थोरै गाह्रो छ, तर मान्छेहरूले गरिरहनु भएको छ यस्तो ठाउँहरूमा बसेर पनि। तर मलाई जहाँसम्म लाग्छ साथीभाइहरू धेरै गाह्रो हुन्छ होला कि, हुन त बानी पनि परिन्छ होला। साथीहरू अहिले चाहिँ म चितवनमा आइसकेको छु र साइकल यात्रा गर्दाखेरि चितवनको यहाँनिर रहेको पुलिस चौकीमा पनि एक रात बास बसेको है। यहाँ तल्तिपट्टि चाहिँ ट्राफिक दाजुहरूले खाना खानुहुन्थ्यो, अनि यो माथिल्लो चौकीमा चाहिँ मैले सुतेको र रात गुजारा गरेँ। अनि दोस्रो दिनमा चाहिँ म माथि अघि नै देखाएको थिएँ नि त्यो ठाउँमा गएर सुत्न सफल भएको। यहाँबाट हिँडेर त्यतना टाढा पुगिने रहेछ है साइकलमा पनि। आजकल सम्झिँदा दङ्गै परिन्छ कि यहाँदेखि त्यो ठाउँमा पुग्यो, अनि त्यहाँदेखि चाहिँ एक दिनमा काठमाडौँ। लगभग म सुर्खेतदेखि चाहिँ 9 दिनमा पुगेको थिएँ म काठमाडौँ चाहिँ टोटल नागढुङ्गा चाहिँ 9 दिनमा पुगेको थिएँ। अनि जे होस् कता उतातिर चाहिँ बसेँ भनौँ न, अलिक धेरै धेरै बसेँ, किनकि त्यता अब घुम्दै आइयो, डाँडा काँडाहरू पनि उतापट्टि छ कि यहाँ चाहिँ यस्तो सम्म प्लेन बाटोहरू छ, अनि उताबाट चाहिँ अलि डाँडा काँडाहरू गर्दै हुँदै आइयो। जे होस् त्यही भएर पनि हल्का टाइम लाग्यो, तर त्यति टाइम चाहिँ साइकलमा लागिहाल्छ है, नलाग। अब चाहिँ केही समयपछि अब हामी नारायणघाट पुग्छौँ होला, चितवन नारायणघाट। अनि त्यसपछि हामी नारायणघाटपछि अब कता हुन्छ, दाउन्ने कट्न टाइम लाग्छ, दाउन्नेपछि उतापट्टि दाउन्ने ठ्याक्क दाउन्ने कटेपछि त नवलपरासी आइहाल्छ। खतरा खतरा पहाडतिरबाट आयौँ है, पहाडतिर आइसक्यौँ। लास्ट बवाल हो नि त्यो पहाडहरू, कति चिल्ला ढुङ्गाहरू होला नि यहाँ। आम्मा त्यही माथि यात्रा चाहिँ बवाल भइरह बवाल। अब चाहिँ सायद त्यति अफरोड चाहिँ छैन होला, जहाँसम्म लाग्छ सबै यत्तिकै प्लेन बाटोहरू नै भेटिन्छ होला। नराम्रो बाटो नभेटियोस् पनि भन्न चाहन्छु म त। वा आम्मा, ए नानी यता हेर्दा नानी, आम्मा के यस्तो बाटोहरू। ल ग्यास कतिजनालाई कमी भइरहेको, कतिजनाले हाफ ग्यास युज गर्नुभएको एभ्रिवान, त्यो पनि यसो कमेन्ट गर्दै गर्नु होला। लास्ट गाह्रो छ है, लास्टै गाह्रो छ ग्यास। आजभोलि नेपालमा पाइन त लास्टै गाह्रो छ, लास्टै गाह्रो। दामी आयो है वन जङ्गल, पुरा बिचमा रोड छ, अनि यता अनि यता यताबाट यस्तै ढाकेको छ कि रुखहरू हेर्ने यहाँ माथि कति दामी तरिकाले, जे होस् अनौठो खालको छ कि। तर यो चाहिँ नेपालमा मात्रै छ है, अन्त विदेशहरूमा चाहिँ एकदम कमै छ, छन त छ तर अलिक कमै छ। अनि जे होस् यो चितवन राष्ट्रिय निकुञ्ज, अब चितवनको जङ्गल पनि लास्ट ठुलो नि त, राष्ट्रिय निकुञ्ज नै पर्छ चितवन पनि। हामी त चितवनको नजिकै पो आयौँ। अनि यहाँनिर बनेरहेछ एउटा पार्क, हुन्थ्यो जाने होइन। यहाँ पनि एउटा चितवन पार्क, चितवन ए नारायणघाट नजिक एउटा पार्क बनेरहेछ साथीभाइहरू। यो पार्कको नाम चाहिँ के हो थाहा छैन, तर जे होस् भर्खरै भर्खरै बनेको रहेछ। यदि हजुरहरू पनि चितवनबाट हुनुहुन्छ भने आइदिनु होला, यसो भिजिट गरिदिनु होला होइन। यहाँ दामी पार्क बनेको छ, अब भित्रै जान त पाइएन, अब केही समयपछि जाम्ला। ल अब चाहिँ नारायणघाटको यो बाइपास भन्ने गर्छ कि अब सिटीको बजार चाहिँ तलतिरपट्टि रह्यो। अब यहाँबाट चाहिँ सबै ठाउँहरूको छुट्टिन्छ भनौँ न। अब यताबाट पश्चिमतिर जाने बाटो भयो, यो चाहिँ हेटौडातिर जाने बाटो भयो। अनि अब कता कता यो चाहिँ पूर्वतिर पाल्पा रुकुम के भन्छ अरे पाल्पातिर जाने बाटो भयो कि पश्चिमतिर, अनि पूर्वतिर। अब यो बाटो चाहिँ पश्चिमतिर यस्तो मुखी लाग्छ। सो हामी पनि गइहालौँ। अब केही छिन अगाडि चाहिँ नारायणघाटको सिटी आउँछ, एकछिन एक्सप्लोर गरौँ, हेर्दै जाऊँ है त। सबैजनाले नारायणघाटको सिटी कस्तो रहेछ सबैजनाले हेर्न नछुटाउनु होला है त। सुरुवात भइसक्न लागिसकेको छ यो के भन्छ अरे नारायणघाट, चितवन नारायणघाटको सिटी। तर नारायणघाट चितवनको निकुञ्ज के निकुञ्ज भन्न आउँछ, सदरमुकाम नारायणघाट सिटी नै जस्तो लाग्छ। I hope के हो साथीभाइहरू यसो कमेन्ट गरौँ त। सायद चितवनको सदरमुकाम भनेको नारायणघाट नै हो सहर जस्तो लाग्छ मलाई, किनकि यहाँनिर चाहिँ यस्तो ठुलो छ नि यो नारायणघाटको यो सहर। अनि यहाँ चाहिँ महानगरपालिका नै छ क्या, नारायणघाटमा महानगरपालिका छ कि के छ, महानगरपालिका उपमहानगरपालिका हो कि महानगरपालिका छ, जे होस् ठुलै सिटीमा पनि पर्छ। अनि हेर्नु न यतापट्टि चाहिँ बस पार्क भएको अरे, चितवन बस पार्क। यहाँबाट चाहिँ अब सबै ठाउँहरूमा जाने गाडीहरू पाइन्छ। अनि चितवनको बजार, आहाहा, यो चाहिँ रहेको छ चितवनको बजार। कस्तो छ एभ्रिवान कमेन्ट गरौँ त। एकदम धेरै बिजी लाग्छ है मलाई, फेरि बिजी हेर्नु के साह्रो बिजी जस्तो लाग्छ, तर अहिले चाहिँ त्यति छैन, नत्र त यस्तो बिजी हुन्छ। अनि यो तारहरू चाहिँ अलिक गजाङ मुजुङ लाग्यो क्या मलाई चितवनमा, किनकि हुन त हरेक ठाउँहरूमा यो त छँदैछ, तैपनि धेरै गजाङ मुजाङ छ। अनि लगभग यो तारहरू चाहिँ सबै ठाउँहरूमा हाम्रो सुर्खेतहरूमा पनि एकदम गजाङ मुजुङ नै छ। अब के गर्ने, अब यसरी नै हाल्छन् जहाँ पनि तार, अलि रफ देखिन्छ कि यसले गर्दा पनि। कहाँ हजुर
लाग्दैन औँठी लाग्दैन यो यसको औँठी लाग्दैन
हजुर निद भनेको निद लाग्छ भनेको लाग्दैन, यति राम्रो ठाउँ हेर्न पाउँदा कसलाई निद लाग्छ? कहाँबाट हो हजुरहरूको घर?
छरलाई।
सरलाई इतना अच्छे हो, कुछ काम करो, पढ़ाई करो, अच्छा रहेगा, ऐसे मत करो, अच्छा नहीं दिखता है। देखो क्या क्या बोलते हैं लोग, तो क्या बोलते हैं, हाँ? मेहनत करो, ऐसा इससे भी अच्छा बाइक खरीदते हो, चलते हो, पढाई करो। दे दो, देऊ न, देऊ देऊ। ल ल मजाले खाऊ ल, हामी गयौँ, हामीसँग त क्यास छैन कि, सरी नरिसाउ ल, काम गर मजाले खाने, ए धेरै पैसा हुन्छ काम गऱ्यो भने। ल मेरो सजेसन चाहिँ त्यही नै हो है साथीभाइहरू, अब भाइ बहिनीहरूलाई अरू त के भन्ने हो र, मेरो सजेसन चाहिँ काम गर सबैजनाले खाऊ भन्ने सजेसन हो। सो अब त्यही नै हो, अब चाहिँ अगाडि बढाऊँ। अनि त्रिशुली नदीको यहाँ पनि, ए त्रिशुली नदी नारायणघाट नदीको छ नि, यहाँबाट अब प्रारम्भ गरौँ ढिला मजाले सरर पारेर। ल हेर नानी, यो चाहिँ यो नारायणघाट नदी हो नानी, यो
नारायणघाट नदी।
यस नारायणघाटको नदी हो यो।
माछा मार्नु भएको।
माछा मार्छन्, पौडी खेल्छन्, यहाँ सबै गर्छन्। ल ठुलै मानको भएर रहेछ, अलि धम्ला रहेछ है, भला रहेछ नि त, त्यही भएर यता माछा मार्न आउनु भएको रहेछ, माछा पाइन्छ भनेर। ल अनि यता माथिपट्टि हेर बोट पानी जहाज पनि चल्छ। ए अँ एउटा चितवन नारायणघाटमा ठुलो पानी जहाज बन्यो भन्दै नि उ त्यही हो क्या। ल साथीभाइहरू कन्ट्रोभर्सी होइन, सबैजना गएर बरु प्रचार प्रसार गरौँ, त्यही नै बेटर होला है। ल कन्ट्रोभर्सी छोडिदिउँ। ल जतिजना पनि हुनुहुन्छ हाम्रो नारायणघाटको यस नदी साथै चितवनबाट जतिजना पनि नारायणघाटबाट हुनुहुन्छ, प्लिज सबैजनाले सब्सक्राइब टु my channel अनि सबैजनाले यस्तै सपोर्ट गर्दै गर्नुहोला। जे होस् यस्तो दामी ठाउँ छ कि यहाँ त पुरा रेस हान्ने जस्तो ठाउँ छ है, रेस हान्ने ठाउँ जस्तो बाटो स्ट्रेट छ। अनि यहाँ के टेम्पल पनि छ कि एउटा, ओहो त्यो टेम्पलको नाम भुल्यो कि, त्यो इङ्ग्लिसमा क्या त्यो टेम्पलको नाम, अहिले एकछिनपछि अगाडि गएर भिजिट गराउने छु त्यो टेम्पल पनि छ, सबैजनाले हेर्दै गर्नु होला। अब चाहिँ लागिहालौँ अगाडि है त। राइट एभ्री वान, अब चाहिँ दुनियाँको सबैभन्दा खतरनाक बाटो सुरुवात हुन लागिसकेको छ, दाउन्नेको बाटो। अब चाहिँ केही समय सायद यस्तै छ होला बाटो चाहिँ, हल्का अफरोड जस्तो छ क्या सायद। ल यतापट्टि चाहिँ बन्दै रहेछ, यतापट्टि चाहिँ हल्का अफरोड रहेछ, केही छैन यार। यति त खुसी लाग्यो नि, पुरै के पुरै पुरै खोला बग्थ्यो बिचमा, अनि त्यस्तो खोला बग्ने ठाउँ गडाङ गुडुङ भन्दा त यस्तै नै धेरै राम्रो छ। त्यो हेरेर त धेरै स्वर्ग भइसकेछ है, स्वर्ग स्वर्ग दामी भइसकेछ। साथीहरू बाटो चाहिँ यति धेरै राम्रो रहेछ नि, यति धेरै राम्रो रहेछ नि, तलबाट यहाँसम्म आयो। अब यहाँबाट चाहिँ हल्का अफरोडिङ छ, तैपनि केही छैन साथीभाइहरू, यतिको त केही फरक पर्दैन। अनि जे होस् लास्ट परिवर्तन भएको भने म त दङ्गै पऱ्यो दाउन्नेको बाटो देखेर त है। अलि अस्ति पनि हामी घर जाने बेला कति फरक थियो, अहिले पनि धेरै परिवर्तन भइसकेको छ है। तर दामी छ बाटो त, लास्टै मैले सोचेको जस्तो ए धुलो धुवाँ उड्ने पनि भएको रहेनछ, यसरी पानी हाल्नु भएको रहेछ। जे होस् यहाँ चाहिँ पानी हाल्नुहुन्छ बिहान बेलुकी। आमा ल कसको गाडी हो बिचरा यहाँ यसरी बन्द भएर बसेको छ नि त, यस्तो हुन्छ कि यो उकालोमा त गाडी। ल यहाँनिर एउटा मन्दिर रहेछ, यहाँनिर एउटा पुजारी पनि हुनुहुँदो रहेछ, धुलोले बिचरा कस्तो हालत। ल हेर्नु यस्तो दामी छ कि बाटो त, तर ढलान गरिसक्यो भइसक्यो रहेछ। अझै लगभग अबको कार्तिक मङ्सिरमा चाहिँ पुरा नै हुन्छ होला यो बाटो चाहिँ, अब असारसम्म चाहिँ पुरा नै हुन्छ कि।
यति छिटो फास्ट बनिरहेको नि त बाटो त, यस्तो दामी छ। ल एकदम खुसी लाग्यो यार। जे होस् अहिलेको सरकारले चाहिँ केही परिवर्तन हेरिसक्यो होला कि यो बाटोमा चाहिँ। यस्तो खतम थियो नि, यति खतम थियो नि, आमा नि गाह्रो थियो कि लास्टै गाह्रो थियो, तर खुसी लाग्यो यार बाटो बनिसक्यो रहेछ यहाँ चाहिँ। गड बाटो के हो सुरु पनि भइसक्यो, कोही बाटो पिच पनि आइसक्यो। जे होस् राम्रै रहेछ, त्यस्तो जाति बिति गइगत्ता चाहिँ रहेनछ हामीले सोचेको जस्तो के। जे होस् धेरै विकास बनिसक्यो नि त। मैले भन्थेँ नि बन्छ, पहिले पनि भनेको थिएँ होइन, बाटो यो चाहिँ लास्टै खतरा छ, तर लास्टै खतरा बन्छ पनि के, लास्टै बलले पनि बन्छ। यतापट्टि हेर्ने क्या खतरा बनिसकेको छ। साथीहरू म चाहिँ एउटा साइकल यात्रा गर्दै गर्दै अस्ति म 5 महिना अगाडि साइकल यात्रा गर्दै गर्दै एक दिन यहाँ माथि एउटा चौकी छ होइन, यहाँनिर पुलिस चौकी, ट्राफिक चौकीहरू सबै मिक्स बस्नुहुन्छ, उहाँहरूसँग पनि बसेको थिएँ। उयो हरियो घर छ नि, यो निलो निलो कलरको, यो घरमा एक दिन बसेको उहाँ ट्राफिक पुलिस दाजुहरूसँग। जे होस् रमाइलो भयो। त्यहाँ माथि मन्दिर पनि छ, बिहान बिहान धेरैजना मान्छेहरू यहाँ दर्शन गर्नु पनि आउनुहुन्छ। अनि साथै म पनि त्यहाँ मन्दिर पनि गएँ, बिहान भिजिट गरेँ। ल अब चाहिँ जे होस् बाटो चाहिँ मैले जे सोचेको थिएँ झन्डै म पोखरातिरबाट गएको चाहिँ, पोखरातिरबाट गए भए धेरै नै खर्च पनि आउँथ्यो, टाइम पनि धेरै लाग्थ्यो, सिधै बुटवल पुगिन्थ्यो। ल केही छैन, जे होस् आनन्द मजाले आउन पाइयो, त्यही नै खुसी हो। दाउन्नेको बाटो मैले यस्तो छ भने मैले सोचेकै थिएन, जे होस् दामी रहेछ। अनि यहाँभन्दा त अब कस्तो खालको चाहिने हो र होइन। चाहिँ लोटेको हिँड्ने रे नानी, अस्ति लोटेको हिँड्यो हामी ठ्याक्कै यहाँबाट झ्याट्टा आउने बेला यहाँ फनक्कै घुमेको कि एक फनको बाइक। ओ हे प्रभु, को यस्तो 6वटा झन्डा हालेर हिँड्ने?
मम्मी नेपालको झन्डा किन भन्नुभएको थियो त?
हो
नेपालको इन्डिया।
हे भगवान। अङ्कल जय श्री राम, कहाँ से हो? मध्य प्रदेश से? अरे भाइ भाइ भाइ, चलो एक वीडियो बनाते हैं थोड़ा नीचे, चलिए आप चलिए आगे इधर ही। साथीहरू हाम्रो दाउन्नेमा चाहिँ हाम्रो दाजुहरू भेटिनु भएको छ, मलेसिया पेनाङमा भेट भएको थियो हाम्रो।
हजुर हजुर,
ल हाम्रो यतापट्टि दाजु, हजुरको नाम चाहिँ?
देव प्रसाद सारू।
देव प्रसाद सारू। ए अनि हाम्रो दाजुको नाम?
मेरो लुकेश सारू।
लुकेश सारू।
हजुर हो।
लुकेश सारू। ल एकदम खुसी लाग्यो, बाटोमा पर गाडी रोकेर मलाई भेट्न आउनु भएको छ। ल खुसी लाग्यो दाजु। अब छिटै फर्किँदै हुनुहुन्छ कि मलेसिया कि 2 महिनाको बसाइमा?
म छिटै फर्किन्छु, अब 8-9 दिन छ बाँकी, त्यसपछि जान्छु।
हजुर। ल एकदम खुसी लाग्यो दाजुहरू। ल मलेसियामा धेरै माया साथ सपोर्ट गर्नुभएको थियो सबैजना नेपाली दाजुभाइहरूले, अनि सबैजनालाई thank you so much फेरि पनि। अनि अघि नै भिडियो पनि भनिसकेको थिएँ। अनि यतापट्टि हुनुहुन्छ क्या हाम्रो दाई, उहाँ पनि इन्डियाको हुनुहुँदो रहेछ या अहिले। ल आपका नाम क्या बोला मैंने भूल गया।
मेरा नाम हरिशंकर है, मैं इंडिया मध्य प्रदेश से हूँ, एमपी से, इंदौर से।
हजुर, इंदौर उज्जैन महाकाल।
हाँ, महाकाल से चला हूँ और महाकाल में एंड है।
ओके, आज कितना दिन हो गया बोला था?
बाकी 2 महीना 2 दिन,
2 महीना 2 दिन। चलो बहुत बढ़िया, 6 हो गया।
6000 किलोमीटर पार हो गया।
ओके ओके, अब चलो नेपाल अच्छा रहा ना?
हाँ, बहुत बढ़िया रहा नेपाल, याद करेंगे, वापस आऊँगा, वापस आऊँगा, अब बहुत जल्दी नेपाल वापस आऊँगा।
चलो और भी अच्छा लगेगा। हाँ ठीक है ठीक है, चलो। ल साथीहरू हेर्नु न, नेपालको झन्डा, इन्डियाको झन्डा अनि सबै भगवान्हरूको झन्डा राखेर चट्ट हिँड्नु भएको छ। ठ्याक्कै म पनि यस्तै गरेर हिँडेको थिएँ कि। ल कति कितना साल हो गया, कितना साल हो गया आप?
57 साल का, 57।
57, 57। ओके 57। ल साथीहरू उहाँलाई पनि यस्तो बाटोमा जतिजना हुनुहुन्छ सबैजनाले देख्नुभयो भने सपोर्ट जसरी पनि गर्न नछुटाउनु होला है त। ल साथीभाइहरू अहिले चाहिँ हामी ल दाउन्नेबाट तलतिरपट्टि लागिसकेको छौँ। अनि अघि हाम्रो फ्यान मलाई चिन्ने दाइहरूले भेटेको थिएँ, thank you so much हाम्रो दाजुहरूलाई पनि। अनि एउटा साइकल यात्री पनि भेटेको थिएँ, उहाँ अङ्कल 57 वर्षको अङ्कल, अनि लगभग 6000 किलोमिटर पार गरिसक्नु भएको छ, 2 महिना 2 दिन भएछ आज। अनि उहाँ चाहिँ उता पशुपतिनाथ दर्शन गरेर निस्किनु भएको अरे, अब उता कता लेह लद्दाखतिर जाने भनेर निस्किनु भएको रहेछ। जे होस् खुसी लाग्यो, नेपाल भिजिट गरिरहनु भएको छ धेरै साइकल यात्री, स्केटिङ यात्रीहरूले। अनि अब चाहिँ मैले हाम्रो विशाल दाईलाई कल गरिसकेको थिएँ, बोका हेर्ने हो गाइज, बोका हेर्ने हो भन्ने हाम्रो उहाँको बुवा हुनुहुन्छ नि, उहाँको नाम चाहिँ विशाल हो कि, उहाँ विशाल दाईलाई कल गरेको थिएँ। सायद अब आज अघि कल गरेको हुन्छ भाइ म आउँछु भनेर भन्नुभएको थियो। पहिले हामीले कलमा कल बोलिरहेको थियौँ, अनि हुन्छ हामी यतै बसौँला नि भाइ, एक दिन हाम्रोमा हुन्छ कता होटलमा हुन्छ भनेर भन्नुभएको थियो उहाँले पनि। यो नवलपरासीको सहरमा आइसकेको छौँ। अनि पहिला म चाहिँ 2-4 वर्ष अगाडि पनि धेरै यहाँ यो माथि उतापट्टि बसेको हो क्या साथीभाइहरू। अनि लगभग 15 दिन जति बसेँ यो त्यही दबाई बेच्ने हिँड्ने बेला। दाइ पनि आउनुभयो। आठ। ल नमस्ते दाजु।
हाम्रो नेपाली पहिचान होइन।
ल नमस्ते दा।
के छ आरो
ठिक छ दाजु एकदम।
को कहाँको अँ दाजु दाइ हो, को कहाँको तिमी?
तपाईँहरू दुई भाइ हो? ए ए बहिनी र म
ए आज यतै बस्ने, बसौँ न त।
आज यतै बस्ने भनेर हो कि आएको त।
हुन्छ नि त, घरतिर बस्ने कि रुममा?
ए तपाईँ घरतिर जाने भए जाऊँ।
घरतिर बस्ने, घरतिर जाऊँ।
बाबु कता खान घरतिर?
म घरै हो क्या।
केही तनाव त हुन्न तपाईँहरूलाई?
नै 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 छैन यार तनाव यार।
त्यही त, तनाव छ भने त
हुन्छ घरतिर जाऊँ कि जाउँ न? भोलि यतातिर घुम्ने
नै भोलि गइहाल्ने फेरि।
ल
ए
मोबाइल हराएको हेर्ने, जे पनि हेर्ने, कहिले क्यामेरा हराउने।
कहिले क्यामेरा हराएको राख्छु त।
के छ, ठिक छ नि?
एकदम ठिक छु दाजु।
ल शुभ यात्रा, बधाई छ।
ल
राम्ररी देशभरि घुमेर आइयो।
हजुर
मैले धेरै हेरेँ भाइको यार।
हो
अँ सुरुदेखि हेरेको हेरेँ, जत्रै हेर्थेँ मैले। ल मेरो भाइको मेरो फोटो भिडियो, मेरो भाइको बहुत मिस गर्थेँ भाइलाई।
ल
मैले भाइकोमा त मोबाइल हराएको अर्को दिन गएर भेट्यो मोबाइल होइन, क्यामेरा स्यामेरा भेट्यो।
ल एकदम खुसी लाग्यो। हजुर
अनि आर्मी सार्मीसित बिचरा पुलिससित धेरै डिस्कस गरेको देखिरहेको थिएँ मैले, हेरिरहेको थिएँ
हो धेरै भयो।
त्यो त गाह्रै हुन्छ कि।
सुरुदेखि एउटा।
साथीभाइहरू जे होस् यहाँ त्रिवेणी चोकमा पनि जे होस् रमाइलो भयो। अनि यो बर्दाघाट त्रिवेणी चोकको बस पार्क यहाँ रहेको छ। जे होस् हामी चाहिँ यता कता बसेको थियौँ क्या पहिला, यता होटलतिर बसेको थियौँ कि पहिला काम गर्ने बेला। अहिले चाहिँ हामी विशाल दाईको घरतिरको बाटोमा हिँडिरहेको छौँ। अनि कतिको टाढा म यो बाटो नि पहिला सबै ठाउँमा हिँडेको है, लगभग यो बाटोतिर सबै ठाउँतिर हिँडेको, यो सबै याद छ कि यो गल्लीहरू यो बाटोहरू सबै याद छ। कति राम्रो छ दाईहरूको गाउँ, यो सबै भिजिट गरेको मैले पहिला यो गाउँ घरहरू गाउँ गाउँहरू। साथीहरू हामी चाहिँ आइसक्यौँ है हाम्रो विशाल दाईको घरमा। ए घर बनाउँदै हुनुहुँदो रहेछ दाइले त। लाइट फाइनली आइपुग्यो। अलराइट एभ्रिवान, अहिले चाहिँ हामी विशाल दाईको घरमा आइसकेको छौँ।
मेरो घर त
विशाल दाईको घर चाहिँ यतापट्टि बन्दै रहेछ। अनि पछि अहिले चाहिँ म देखाउन जाँदैछु हाम्रो फेमस भाइलाई। लगभग 4-5 वर्ष अगाडि नै होइन दाइ?
2 वर्ष बढी भयो क्या सायद। खै कति
त्यस्तो म त बच्चै हुँदा हो कि। ल यतापट्टि छन् हाम्रो बाबु चाहिँ। ल बाबु तिम्रो नाम भनिदेऊ त।
शिशिर विक।
सुशील विक। ए ल लगभग 5 वर्ष म त यो सानैमा हो कि, म अलि पहिल्यै हो, म जब युट्युब नै स्टार्ट गर्थेन होला कि दाइ, त्यतिखेर यिनको ब्लग हेरेको थिएँ कि कहाँ यत्रो सेल्फी स्टिक समातेर खोरभित्र गएर, तर खतरा गरेका हुन् दाइले।
बोल्दै त्यो भाइरल भएको थियो
ल बोलिदेऊ त भाइ, थोरै क्लिप बोलिदेऊ त।
जस्तै
बोका नि गाइस बोका।
अझै अर्को
अलि लामो भनिदेऊ न, अलि लामो।
खै भुल्यो मैले त।
अनि होइन कति वर्ष अगाडि भनेको, अनि लास्टमा बोकाले हानेको थियो कि होइन?
होइन,
हान्नु त हान्थ्यो,
हान लाग्थ्यो रे।
ए अँ मोबाइल खसाल्यो के गर्यो?
नि छोडेदेखि निक्लिँदै रहेको थियो अनि बन्द
अँ अँ बिचरा।
भुलिसक्यो यसले त्यो केटाकेटी भुलिहालिन्छ होइन।
अँ हो नि, त्यही दाइले थोरै मेहनत तपाईँले गर्ने भन्नुभएको रहेछ क्या होइन बाबुलाई, कि तपाईँले उतार्नु भएको हो कि?
मैले त्यो माथिदेखि फालेर
नै यस्तो कस्तो भन्दाखेरि अब मैले नर्मल भिडियो ब्लग गराउँछु भनेर स्टार्ट गर्दै थिएँ, त्यतिखेर यस्तो भाइरल भइदियो। भइदिएपछि अब मैले फेरि उ गरिदिएँ क्या, यसलाई दिएको फेरि यसले पनि अब धेरै भयो छोडिदियो, फेरि अब छोडिदिएपछि सबै युट्युब सिट्युब साइड भयो। तर पनि अब सङ्घर्ष अब त्यही मेन त त्यही फोकस, अब कामको लागि फोकस गरिन्छ हामीले।
हजुर
फोकस गर्दाखेरि त भिडियो दिन नसक्दाखेरि गोलमोल भएको क्या,
गोलमोल मेन कन्टिन्यू नै चाहिने रहेछ क्या होइन?
कन्टिन्यू दिनै नसकिने क्या हामीले।
ल खुसी लाग्यो हाम्रो भाइ। ल अनि नुहाइ धुवाइ भइसक्यो, अब चाहिँ हाम्रो दाइकोमै बस्छु होला, आज बस्छु अनि भोलि बिहान के के अपडेट हुन्छ सबै देखाउने गर्छु।